प्रिय हो, आज भने हामी एजराको पुस्तकलाई हामी हेर्न लागिरहेछौँ। एजराको पुस्तक च्याप्टर 9 लाई पुरा हेर्नेछौँ र 13 भर्सहरूलाई अलिक हेर्नेछौँ। जय मसीह तपाईँहरू सबैलाई। हामी एजरालाई हेर्दछौँ भने हामी देख्न सक्छौँ, हामी त्यहाँ पढ्दै थियौँ, जब परमेश्वरको निगाह भयो इजरायलमाथि, यो सारा देश नै इजरायलीहरूको उत्थानको निम्ति आए, यरूशलेमको निम्ति आए। अनि इजरायल जब काम गरिरहेका थिए, हेर्नुहोस् है, एजरालाई परमेश्वरले खटाउनु भयो। अनि परमेश्वरले फारसको राजा कोरेस भन्ने सायद हुनसक्छ, उसलाई प्रयोग गर्नुभयो, उसको मनमा उत्साह उक्साउनु भयो, उसलाई उत्साह दिनुभयो भन्नु, उक्साउनु भन्दा नि हामीले प्रोत्साहन गर्नुभयो, जोसाउनु भयो कि प्रभुको मन्दिर बनाउनको निम्ति भनिकन हामी हेर्दछौँ। अनि त्यसले गर्दाखेरि सारा अधिकार दिइकन एजरालाई सुम्पियो त्यो काम। अनि एजराले काम गर्दै थिए। अनि हामी देख्दछौँ बिचमा जब काम गरिरहेको थिए, काम गरिरहेको थिए, किनकि सबै कुरामा नियुक्त गर्नुभएको थियो फारसका राजाले कि जे पनि गर्नु सक्छ, डिसिजन लिनु सक्छ र राजाको कोषबाट जति खर्च लाग्छ त्यो मन्दिर बनाउँदा ती सबै दिने बारेमा हामी पढ्दछौँ त्यहाँनिर। र परमेश्वरले पूर्ण रूपमा सहायता गर्नुभएको थियो, चाहनु भएको थियो। अनि हामी यहाँ तर हेडिङ अनुसार एजराको पश्चाताप भन्ने कुरा छ, प्रार्थना भन्ने कुरा छ र हामी त्यसलाई विशेष फोकस गर्छौँ अरू कुरालाई भन्दा नि। एजराले एक दिन थाहा पाउँछ प्रभुको एकदमै महिमा गर्दछ, प्रशंसा गर्दछ, सबैजना मिलिकन आराधना, स्तुति, प्रशंसा एकदम धुमधामले चाड मनाउँछ। तर एक दिन थाहा पाउँदछ एजराले कि ती आफ्नै त्यो लाखौँ लाख जातिहरू थिए होला सायद, होइन, काउन्टिङ मैले गरिनँ है। तर धेरै मानिसहरूको बिचमा एजराले थाहा पाउँछ परमेश्वरले भन्नुभएको थियो कि अन्य जातिहरूमा बिहा नगर भनिकन, अन्य जातिहरूको छोरीहरू नले भनिकन र आफ्नो छोरीहरू अन्य जातिलाई नदे भनिकन, किनकि तिमीहरू पवित्र जाति हो मेरो निम्ति भन्नुभएको हुन्छ। परमेश्वरले सबै कुछ दिनुभएको छ, तर पनि मानिसहरूले आफ्नो मनलाई थाम्न सकेनन्, आफ्नो दृष्टिलाई रोक्न सकेनन्, आफ्नो सोचलाई बदल्न सकेनन्। तब थाहा पाउँछ एजराले कि थुप्रै मानिसहरूले त है अन्य जातिहरूले बिहा गरेका छन्। तब हामी त्यहाँ देख्दछौँ एजराले आफ्नो कपडा फाडे, लुगा फाडे, खास्टो लगाए अनि प्रार्थना गर्न थाले। पुरा सबैजना धेरै रोए। अहिले हाम्रो हिसाबले त किन रुनु, पाप त मैले गरेको होइन है। र सबैजना धेरै रुँदै प्रार्थना गरे त्यहाँ धेरैजना, र सारा इजरायलभरि नै हामी त्यहाँ हेर्दछौँ घोषणा गर्नुभयो एजराले कि जसले पनि है अन्य जातिहरू बिहा गर्छन् परिवार सबै आउनु भन्दाखेरि थुप्रोजना निस्किरहेको छ। तर त्यो तिन र पानी झरीको समय थियो अहिलेको जस्तै, र ग्राउन्डमा सबैजना बसेर सेलेक्सन गर्नु, को यता उता बिहा गर्ने यो पार्ट नगर्ने यो पार्ट छोरीहरू यता भन्ने खालको त्यो जग्गा नभएकोले गर्दा त्यहाँ फैसला लिँदछ एजरा आफै अगुवा भएकोले गर्दाखेरि कि हामी यो अर्कै तरिकाले एकदमै राम्रो तरिकाले गर्नेछौँ भनिकन मिलाइकन देश देशको प्रान्त प्रान्तको मानिसहरूलाई त्यो जिम्मा छोड्दछन् अनि ती मानिसहरू त्यो काम गर्दछन् र दसौँ महिनामा त्यो काम पुरा हुन्छ भनिकन त्यहाँ लिस्टहरू निकालेको छ। अनि यति बेसी लिस्टहरू निस्किन्छ, अहिलेको हिसाबमा त्यति खासै त होइन, तैपनि मेरो अन्दाजमा त्यहाँ हुनसक्छ 60-70 परिवार जस्तो सायद हुनसक्छ, बेसी न बेसी मानिसहरू हुँदछन्, अन्य जाति बिहा गरेको हुन्छ, नानीहरू हुँदछन्। तब परमेश्वरको आत्माले काम गर्नुभएको होला सायद। ती मानिसहरूलाई सबैलाई बोलाउँछ, हामीले पाप गरेको छौँ, हामीले छोड्नुपर्छ भनेर। र उनीहरू यति रुँदै र कराउँदै उनीहरू प्रार्थना गर्छ। अनि उपवास साथमा हामी त्यहाँ हेर्छौँ भने परमेश्वरलाई ती मानिसहरूले भन्दछन्, जनताले कि हो हामी छोड्न तयार छौँ, हामीले पाप गऱ्यौँ, हामी आफ्नो पत्नीहरूलाई छोड्न तयार छौँ। अनि अन्त्यमा हेऱ्यौँ भने एजरा रोएको छ अनि सारा मानिसहरूले आफ्नो पत्नीहरू अनि छोरा छोरी समेतलाई त्यागे भन्नुभएछ। अचम्म कुरा लाग्छ अहिलेको हाम्रो जमानामा हेर्दा। पुरानो करारमा बाँच्नु साह्रो छ त्यसले गर्दाखेरि हो, तर हामी त नयाँ करारमा नै बाँच्नै साह्रो पर्दो रहेछ। यति बेसी अनुग्रह दिनुभयो, यति बेसी सबै कुछ परमेश्वर दिनुभयो, तर पनि बाँच्न सक्दैनौँ। त्यसरी परिवार छोड्नु पऱ्यो भने त हाम्रो हालत के हुन्छ होला र? परमेश्वरले आज हामी सबैलाई सबै कुछ दिनुभएको छ, खालि भन्नुभएको छ राम्रो काममा बस, मेरो विश्वासमा बस भनिकन भन्नुभएको छ। एजरा जस्तो अचम्मै लाग्छ म आफै सोच्दा। अहिलेको विश्वासी भएकोले गर्दा होला हामी पाप एउटाले गरे ऊ त्यति साह्रो पश्चातापी भए बिहानदेखि बेलुकीसम्म अवाक भइरह्यो अरे, टोलिनु मतलब लाटा जस्तो भइरह्यो, के चाहिँ पाप भयो भनिकन। अहिलेको जमानामा त हामीले हेऱ्यो भने त्यो त पापै होइन जस्तो लाग्छ। हामी त अहिले पाप गर्छौँ, अहिले एकदम हामी एकदमै आत्मिकी भइहाल्छौँ। कति अचम्मको कुरा है, अर्कोले पाप गरे तर एजरा त्यहाँ सिरियस थिए। तपाईँ हामी कहिले बन्ने? अरूको निम्ति होइन, आफ्नै निम्ति। तपाईँ आफ्नो निम्ति कहिले बन्ने? हामी यति सिरियस छौँ। हामीले त पाप गरेर पाप गरेकै जस्तो लाग्दैन। कति अचम्मको कुरा छ प्रियहरू। तपाईँहरूले यस विषयमा चाहिँ याद गर्नुपर्छ। यो पुस्तक एजराको पुस्तक तपाईँले हेर्दै गएर बुझ्नु पर्यो, आफूलाई कुन ठाउँमा छु याद गर्नु पर्यो। एजरा जस्तो त तपाईँ हुनु नसक्ला, हामी हुनु नसक्ला। अनि परमेश्वरले हामीलाई एजरा जस्तो बनाउनु भएको होइन, हामीलाई भिन्दै तरिकाको बनाउनु भएको छ। पुरानो करार पुरानो करार हो, नयाँ करार नयाँ करार हो। परमेश्वरले हामीलाई मनको पवित्रता दिनुभएछ। परमेश्वर हामीसँग बाहिरी र भित्र रूपमा बस्नु छ। आज त्यस जमानाको मानिसहरूले जस्तो हजारौँ पत्नीहरू बिहा गर्ने हामीलाई क्षमता छैन। हामीलाई परमेश्वरले दिनुहुन्न, एकैजना पत्नी एकैजना पति हुनुपर्दछ। त्यही कारण हामी पुरानो करारलाई पनि हामी शिक्षाको रूपमा लिए पनि हामीले बहुत कुरा सिक्नु छ त्यहाँबाट। तपाईँ हामी चाहिँ कहिले ठिक हुने? हामी अझैसम्म सिगरेट तानिरहेको छौँ। पश्चाताप त कुन चराको नाम हामीलाई थाहा छैन। अहिलेसम्म व्यभिचार गरिरहेका छौँ, कति आरामसँग ढाँट्छौँ, चोर्छौँ। पश्चाताप त धेरै टाढो कुरा परमेश्वरसँग। यो अचम्मको कुरा चाहिँ हामीमा यो डरलाग्दो हामी दुष्टको जालभित्र परिसकेको हो। हामी बाइबल पढ्दै गर्दा भन्छौँ, संसारको मानिसहरूको नजर दृष्टि चाहिँ देव शैतानले ढाकिदिएको छ, तिनीहरू त हेर्छ देख्दैनन्। तपाईँ हामी त्यस्तो भएको छैनौँ के? तपाईँलाई त्यस्तो लाग्दैन? हामी धेरै आत्मिकी जान्ने हुन्छौँ, तर सानो सानो कुराहरूलाई छोडी पठाइरहेको छौँ। के हामी यसमा सेन्सिटिभ हुनुपर्ने होइन र? एजरा कति सेन्सिटिभ भए। तपाईँ आफै एजरा जस्तो अरूको निम्ति होइन, तर आफ्नो निम्ति सेन्सिटिभ बन्नुहोस्, आफ्नै निम्ति, अरूको निम्ति नबन्नुहोस्। तपाईँ आफू पनि सुध्रनुहोस्, सेन्सिटिभ हुनुहोस्। त्यसको बाद मण्डलीको निम्ति सोच्नुहोस्, त्यहाँको गाउँ घर देश हेर्नुपर्छ हामीले। यसैले गर्दा प्रिय, हामी तपाईँलाई आज यो एजराको पुस्तकलाई सेयर गर्दै गर्दा हामी तपाईँलाई अनुरोध गर्दछौँ, तपाईँ विश्वासी हुनुहुन्छ अनि कुनै देवी देवता मान्ने होइन, तपाईँ जिउँदो परमेश्वर मान्ने, एउटै मात्र परमेश्वर मान्ने छोरो हुनुहुन्छ, छोरी हुनुहुन्छ। तपाईँले बुझ्नुपर्छ हो। आजको दिनसम्म हामीले बुझेनौँ होला, गहिरो तरिकाले सोच्नुहोस्। हामी त प्रार्थना गर्नु बिर्सिसक्यौँ होला, वचनै पढ्दैनौँ होला। यो एउटा अचम्म कुरा छ, हामीले सिरियस लिनुपर्छ। तपाईँ कहाँ हुनुहुन्छ आज? के तपाईँले आफूलाई ठिक देख्नुहुन्छ? म तपाईँलाई एउटा टास्क दिन चाहन्छु। तपाईँले आफ्नो आजसम्म गर्दै आएको कामहरू सम्झनुहोस्। कति घिनौना कामहरू गर्नुभयो होला, कति खराब काम गर्नुभयो होला, अहिलेसम्म पनि गरिरहनु भएको छ कि? अगर त्यही मान्छे अर्को मान्छे भए तपाईँ त्यसलाई इज्जत गर्नुहुन्थ्यो होला? तपाईँ जस्तो एउटा मान्छे अर्को हुनु र तपाईँ ठिक भए के तपाईँले त्यो मान्छेलाई इज्जत गर्थ्यो होला? इज्जत हुन्थ्यो तपाईँको मनमा त्यो मान्छेको निम्ति? तर परमेश्वरले त इज्जत गर्नुभयो हाम्रो। यो कुरा बुझ्नुपर्छ। तपाईँले जस्तो पाप गर्नुभएको छ नि, तपाईँले आफूबाट निकालेर बाहिर राख्नुहोस् त्यसलाई, आफूले आफूले हेर्नुहोस्। तपाईँको आँखाको सामने आफ्नो पापहरू सम्झना गर्नुहोस्। म कस्तो जीवन जिउँदै आएको छु, हिजो के गरेँ म दिनभरि, अस्ति के गरेँ, यो महिना के गरेँ, गएको साल के गरेँ, पापै मात्रै गरेँ नि त, आज नि पापै गरेछु, यो चाहिँ खराबी हो नि त। तपाईँले आफ्नो अगाडि त्यो पापहरू निकालेर खडा गर्नुहोस्। तपाईँको एउटा पुत्लालाई खडा गर्नुहोस् अगाडि, अनि त्यसलाई हेर्नुहोस् के गर्दै आएर यो पुत्लाले। तपाईँको नामलाई काटा भन्नुहोस्, जस्तै म मेरो नामलाई काटा भन्छु, के गर्दैछस् भनिकन है। हामी केही गर्नु परमेश्वरले त्यस्तो खतरा हामीले के राख्छौँ, तर ठिक त हुनु पऱ्यो आफू, होइन र? परमेश्वर हाम्रो बाउले चाहेको तपाईँ छोरा वा छोरीलाई, मेरो छोरा छोरी योग्य छोरा होस्, बानी बेहोरा ठिक भएको, परमेश्वरमा विश्वास दरिलो भएको, परमेश्वर चाहनुभएको त्यही नै हो।
अरू कुरा त बादमा गरौँ न, तपाईँ ठिक पहिला हुनुहोस्। तपाईँले आफूलाई यसो हेर्नुहोस्, सोच्नुहोस् के तपाईँको मनले चाहेको जस्तै मान्छे तपाईँ छ? तपाईँले तपाईँलाई मन पर्दैन भने अरूले तपाईँलाई मन पराउला? हेर्नुहोस्, तैपनि परमेश्वरको जनहरूले तपाईँलाई माया गर्छन्। परमेश्वरले किनभने तपाईँलाई प्रेम गर्नुभएको छ। तपाईँले आफूलाई भ्यालु दिनुपर्छ अनि भ्यालु दिने लायकको हुनुपर्छ। हामी एजराको पुस्तकलाई आज हेर्दै गर्दा म तपाईँलाई उत्साह दिन्छु, हामी सेन्सिटिभ